साथै उद्घाटनका अवसरमा नयाँ पुस्तालाई डिजिटल सामग्री खरिदमा सरकारले नै सहुलियत दिने कुरा विश्वका विकसित देशमा अभ्यास भइरहेको बताउँदै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई भन्नुहुन्छ, हाम्रो तर्फबाट पनि केही सहुलियतको काम गर्न सकिन्छ कि भन्ने सोचेका छौँ। यहाँका विभिन्न वित्तीय संस्थाहरूसँगको साझेदारीमा यसखालको काम गर्ने हो भने प्रयोगकर्ता र व्यापारी दुवैलाई फाइदा हुने गरी सहकार्य गर्न दमक नगरपालिका तयार रहेको उपप्रमुख प्रसाईको भनाइ छ।
नगरवासीलाई जानकारी गराउन चाहन्छु, यो यहाँको पसलबाट यहाँले सेवा लिनुहोला। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने उहाँ इन्टरप्रेनरसिप हुनुभएको छ, थुप्रै साथीहरूलाई रोजगार दिनुभएको छ, आफूलाई स्थापित गर्नुभएको छ र आम नागरिकलाई सेवा दिने सोच राख्नु भएको छ। आफैमा यो राम्रो कुरा छ। मैले थुप्रै युवा साथीहरू एउटा एकै खालका टी-सर्ट लगाएका मैले यहाँ देखेको छु। तर सरकारको तहबाट गर्नुपर्ने काम हो, केही युवा पुस्तालाई कम्तीमा उनीहरूलाई चाहिँ थोरै पैसा लिएर र बाँकी के भन्छ त्यो किस्ताबन्दी गरेर दिन सक्यो भने केही न केही उहाँहरूबाट केही न केही एउटा आधार राखेर दिन सकियो भने त्यसले अझ व्यवसायलाई पनि र आम नागरिकलाई पनि त्यसले सेवा पुग्ने रहेछ भन्ने कुरा मैले देखेँ। सरकारका तहबाट यस्ता कुराहरू चाहिँ कोअर्डिनेट गर्नुपर्ने रहेछ। म अब तल्लो तहको संस्थाको जनप्रतिनिधि भएको नाताले हाम्रो तर्फबाट गर्ने कुराहरू पनि प्रयास रहनेछ। तर त्यस्ता कुराहरूलाई पनि यहाँहरूले यहाँ थुप्रै फाइनेन्सियल अर्गनाइजेसनहरू, सहकारीहरू, कोअपरेटिभहरू छन्, उनीहरूसँग टाइअप गरेर यसो गर्न खोज्नुभयो भने अझ व्यवसाय पनि बढ्नेछ र अझ बढीभन्दा बढी मानिसहरूले सेवा लिन सक्नेछन् कि भन्ने मेरो एउटा धारणा मैले यहाँ राख्न चाहन्छु।